हार्दिक स्वागत छ। म दीपक पुन घुम्फिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु। आज म यहाँहरूको माझमा आसामको साफे बगरको केही दृश्यहरू देखाउन गइरहेको छु। एकजना पूर्वको साथी भेटिनु भएको छ, उहाँको बाँसुरीको धुन सुनौ। यहाँहरू सबैजनालाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। सुन्दै गर्नुहोला।
आदरणीय मित्रहरू, अहिले हामी ठ्याक्कै भन्नुपर्दाखेरि साफेबरको माथितिर बजारदेखि माथि छौँ। यहाँबाट चौखुट्टे डाँडा चाहिँ राम्रो तरिकाले देखिरहेको छ, स्पष्ट हामीले चिन्न सक्छौँ। यहाँ भद्रेश्वरले बाँसुरी बजाउँदै हुनुहुन्छ।
यहाँहरूले सुन्नुभयो भर्खरै मात्र पूर्वेली भाकामा बाँसुरीको धुन। यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने हाम्रो घुम्फिर मिडिया च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भुल्नुहोला यही भन्न चाहन्छु। यहाँहरूको माझमा यो सुमधुर अत्यन्तै मिठो बाँसुरीको धुन सुनायौँ, यहाँहरूलाई अत्यन्तै राम्रो लाग्यो होला भन्ने हामी विश्वास गर्दछौँ। र अब यहाँहरूको माझमा विशेष गरी हामीहरू अछामको साफे बगरको केही दृश्यहरू देखाउन गइरहेका छौँ। साँच्चै नै अछामको जुन साफे बगर रहेको यो पुल हो, यहाँबाट गाडीहरू कुद्ने गर्छ। अछामको साफे बगरको दृश्यहरू देख्दै हुनुहुन्छ। यहाँ घरहरू छ, यहाँका बजार यस्तो छ, बारीमा चाहिँ धानहरू लहलाग्दो भएको छ, खोलाबाट पानी खलखल बगिरहेको दृश्य देख्नुहुन्छ। चारैतिर पहाडले घेरिएको छ, अग्ला अग्ला डाँडा काँडाहरू छन्। जस अत्यन्तै सुन्दर रमणीय वातावरण छ है। यहाँहरू देख्नुहुन्छ अग्लो अग्लो लेक पहाडहरूमा कुहिरो लागेको पनि छ। यहाँनिर साथीहरू बस्दै हुनुहुन्छ, बसेर कुराकानी गर्दै हुनुहुन्छ। जे होस्, अछामको साफे बगर जुन हामीहरू अत्यन्तै सुन्ने गर्दछौँ, साफे बगर भन्ने गीत सुन्छौँ नि है, साँच्चै नै अछामको साफे बगर हो। धेरै नै रमणीय ठाउँ छ। यो दृश्य हेर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै साथीहरूले यहाँनिर बसेर कुरा गर्दै हुनुहुन्छ। यो आवाज चाहिँ हामीहरू त्यति खिच्न सकिरहेका छैनौँ है। साथीहरू बोल्दै हुनुहुन्छ, आपसमा कुराकानी गर्दै हुनुहुन्छ। पुलको माथिबाट बस्नुभएको छ धेरै साथीहरू, 5-6 जना हुनुहुन्छ। अनि यहाँहरूको माझमा यो भिडियो देखाइरहेका छौँ। हामी पुलमा रहेर यो भिडियोहरू गर्दैछौँ है। यहाँ भिडियो लिएर हुनुहुन्छ अशोक पुन हुनुहुन्छ, अशोक पुन मगर। उहाँबाट नै यो भिडियो हामी उपलब्ध पाएका थियौँ र उहाँ दाइ हुनुहुन्छ अछामको साफे बगरमा। उहाँहरू कामको सिलसिलामा जानुभएको थियो र जानुभएको छ र सँगै भिडियो पनि खिचेका थियौँ, यही भन्न चाहन्छु। अनि यहाँहरू देख्दै हुनुहुन्छ है, यो अत्यन्तै रमणीय वातावरण, सुन्दर हरियाली वन जङ्गल छ। अग्ला अग्ला लेकमा चाहिँ कुहिरोहरू लागेको छ, हुस्सु लागिरहेको छ। माथितिर यो दृश्य देख्छौँ हामीहरू। यो हेर्नुभयो, धेरै धन्यवाद। अब भने यहाँको माझमा नेपालको अत्यन्तै प्रचलित खानाको बारेमा हामी देखाउन गइरहेका छौँ। यो ढिँडो हो, जुन ढिँडो पकाएर खाने नेपालको प्रचलित खाना पनि हो है। यो खाना हामीहरू यसरी पकाउने गर्छौँ। ढिँडो आटो हुन्छ नि, जुन मकैबाट बनिएको हुन्छ, पिठो हुन्छ, अनि त्यसलाई चाहिँ यसरी पकाउने गरिन्छ। यो चाहिँ कामको सिलसिलामा साथीहरूले बाहिर खाना पकाएको यहाँहरूको माझमा देखाउँदैछौँ। अवश्य पनि यो हेर्नुहोस् कसरी आटो पकाउन सकिन्छ त भन्ने कुरा यो पनि जान्नुहोस् यही भन्न चाहन्छु।
पर्खे पनि भयो, गए पनि भयो, जे पनि भयो।
यहाँहरूको माझमा हामीहरू बाँसुरी पनि राखेका छौँ। बाँसुरीको धुन अनि साफे बगरको दृश्यहरू र नेपालको प्रचलित आटो ढिँडो पकाउने तरिका पनि यहाँहरूको माझमा देखाएका छौँ। अवश्य पनि यहाँहरू हेर्दै हुनुहुन्छ यही भन्न चाहन्छु। साँच्चै नै यो दृश्य कस्तो लाग्यो यहाँहरूलाई? यो ढिँडो पकाउँदै हुनुहुन्छ है साथीहरूले, यो ढिँडो चाहिँ मजासँग है पकाउँदै हुनुहुन्छ। यसरी आटोलाई यसरी लस्काउँदा लस्काउँदा एकदमै पाक्छ कि है, पाक्छ।
अनि ढिँडो सेलायो त, ढिँडो सेलायो हजुर।
अनि त्यसपछि यसलाई खान पनि टेस्टी हुन्छ, मजा हुन्छ, यो शरीरको लागि पनि फाइदा हो है। बजारमा पाइने डेट गएका सामानहरूभन्दा त यो अत्यन्तै महत्त्वपूर्ण हो है।
कतिजना मान्छे अनि मान्छेलाई जे गर्नु पर्दैन, एकजना भएर
यो खान सकिन्छ मजाले। अर्को पनि आएर पकाउँदै हुनुहुन्छ यहाँनिर। दुईजनाले खाना पकाउँदै हुनुहुन्छ आटो ढिँडो।
28 जना 20 जना भने 28 जना मान्छे अनि कसले खानिदिन्छ यहाँ?
यसलाई कतै आटो भनिन्छ भने कतै ढिँडो पनि भनिन्छ है साथीहरू।
ल ल छिटो अब भिडेला हो।
यो कुरा जानिराख्नुहोस्। अत्यन्तै मजासँग पकाउँदै हुनुहुन्छ। यो भिडियो यहाँहरूको माझमा हामी दिइरहेका छौँ।
हाम्रो अर्को साथी कहाँ है? त्यो भुजुङमा पानी त न
अनि यसलाई कसरी पकाउने भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ।
दिनु पऱ्यो
सबैभन्दा पहिले आगो बाल्ने, अनि त्यसमा चाहिँ भाँडा दस्ने, त्यसमा चाहिँ पानी राख्ने गर्नुपर्छ।
मरिहाल्यो कि त्यहाँ भात 40 जना मान्छे खाने भइसक्यो यहाँ, अनि के हुन्छ?
र पानी उम्लिएपछि जुन खर्सो खर्सो पनि हुन्छ है, खर्सो र मसिनो हुन्छ आटोको पिठोहरू।
नभए थालिदियो पानी मात्र भयो कि
कसैले एकैपटक नै पकाउने हुन्छ, कसैले खर्सो पहिले राखेर अनि एकछिन ओढालेर छट्किन्छ कि त्यो छट्किएपछि केही समयपछि वेट गरेर त्यसमा पिठोहरू राख्ने, पिठोले फेरि मजाले ओढाल्ने, त्यसपछि मजाले तानिराख्नु भने यस्तो गर्नुपर्छ।
यो उसमा उ त्यो भित्र पानी बसाल्नु पर्छ। हेलो
अनि कतिपय ठाउँहरूमा त्यत्तिकै पनि छोड्नुहुन्छ, कतिपय ठाउँहरूमा थाल हुन्छ नि, थालले माथिबाट ढाक्ने गर्नुपर्छ ओढालिसकेपछि।
नमस्ते हजुर, नमस्ते। कहाँबाट नमस्ते गरे हो? है दर्शन पाइँदैन, के तरिका हो यो?
अनि त्यसपछि पाक्छ, मिठो बास्ना आउँछ।
भुजुङ्गामा
त्यसपछि त्यसलाई चाहिँ ओढालेर भुइँमा राख्ने।
ठिकै हो नि।
पाक्स्यो माउलाई
अनि त्यसपछि यो खानेकुरा हुन्छ नि, यसलाई चाहिँ थालमा चाहिँ राख्नुपर्छ।
म त दिन्न, म त आज केही पनि छैन यहाँ पछि आउनु पर्छ मान्छे
अनि तरकारी हुन्छ, तरकारीसँग चट्ट बसेर मजाले खान सकिन्छ।
हजुर कहाँमा छोडेको छ पहिले? घरमा हो नि म त। अनि कहाँ गएको
एकजना साथी पकाउँदा पकाउँदै उठिसक्नु भएको छ र अर्को साथीले ओढालिराख्नु भएको छ खानेकुरा है।
को बारी बन्देनी
मजाले पकाउँदै हुनुहुन्छ है, मजाले हेर्नु साथीहरू, यही भन्छु यहाँलाई।
त्यसमा पानी पसाउनु होइन?
पाकिसक्यो है खाना भन्दै हुनुहुन्छ है।
पाक्यो हो र?
हुन्छ, हस्, धन्यवाद।
अलि पाकेको छैन।
कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो घुम्फिर मिडिया च्यानललाई। धन्यवाद।